सामाजिक प्रबन्धहरूको रिकग्निसन र सम्मान पनि हो। त्यसका निम्ति यो सिल्भर अवार्ड जो नेपाललाई प्रदान गरिएको छ, त्यसका निम्ति म इन्टर पार्लियामेन्ट्री युनियन, त्यसै गरी युएनडिपी र अर्को के संस्था आइपियु र संयुक्त राष्ट्रसङ्घ विकास नियोगको सहकार्यमा प्रदान गरिएको यो बेलग्रेडमा आयोजित 141औँ आइपियु कन्फरेन्समा प्रदान गरिएको छ। त्यसका निम्ति म युएनडिपी र आइपियु उहाँहरूलाई, ती संस्थाहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो पुरस्कारका निम्ति छनौट गर्न गठित जुरीलाई पनि म धन्यवाद भन्न चाहन्छु र हामी सबै विभिन्न अवार्डहरू प्राप्त गर्ने अरू 7वटा राष्ट्रहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। हामी सबै सामाजिक परिवर्तनको सन्दर्भमा, अग्रगमनको सन्दर्भमा, आधुनिकतातर्फको यात्राको सन्दर्भमा सहयात्रा गरिरहेका छौँ। म आफ्ना प्रतिबद्धता पनि दोहोऱ्याउन चाहन्छु र उहाँहरूलाई पनि शुभेच्छा शुभकामना भन्न चाहन्छु। हामी अरू विभिन्न विषयमा सम्मानित हुँदै जानेछौँ। यो धरती सानै भए पनि 8 अरब जनसङ्ख्या भएको ठुलै छ। त्यसकारण आकार प्रकारमा अलिक सानै देखिएको हाम्रो देश, जनसङ्ख्या पनि त्यति ठुलो नभएको हाम्रो देश भर्खर भर्खर अन्तर्राष्ट्रिय मञ्चमा अलिक उपस्थिति जमिने गरी देखा पर्न थालेको हाम्रो देश पुरस्कृत हुने थुप्रै ठाउँ छ र बल्ल विश्वको ध्यान आकर्षण हुन थालेको छ। हामीले यो छोटो समयमा समावेशिताको सन्दर्भमा जे गरेका छौँ, सहभागिता, समानुपातिक सहभागिता अथवा जनताको सहभागिताको क्षेत्रमा जे गरेका छौँ अथवा महिला सशक्तिकरणको सन्दर्भमा र सहभागिताको सन्दर्भमा, सामाजिकीकरणको सन्दर्भमा जे जे गरेका छौँ, यी सबै सिल्भर मात्रै होइन, गोल्डेन पुरस्कार पाउन लायकहरू हुन्छन्। हाम्रो ध्यान, हामीले दुनियाँको ध्यान अझै खिच्न सकिरहेका छैनौँ। हामीले यो छोटो अवधिमा 41% जनप्रतिनिधिहरूको 41% महिला सहभागिता ल्याएका छौँ। यो दुनियाँका विकसित देशहरूले गर्न सकेका छैन, केही केही देशहरूले मात्रै गर्न सकेका छन्। 33% पार्लियामेन्टमा स्थिति छ, त्यो कुनैले गर्न सकेका छैन।
जनताको जस्तो प्रतिनिधित्व हामीले गराएका छौँ देशमा, त्यस ढङ्गले प्रतिनिधित्व दुनियाँमा हतपत हुँदैन, त्यो हामीले गराएका छौँ। जस्तो अप्ठ्यारामा जुन विकासको गति हामीले लिएका छौँ त्यो हतपत हुँदैन। र मैले भनेको छु, नेपाललाई हामी विश्वको सबभन्दा बढी तीव्र आर्थिक वृद्धिदर भएको देश छिटै बनाउँछौँ। यही वर्षभित्र सबभन्दा तीव्र आर्थिक वृद्धिदर भएको देश नेपाल भनेर त्यो बनाउँछौँ 2-3 वर्षभित्र। केही थोरै वर्ष लाग्ला, हुनसक्छ 4 वर्ष लाग्ला, तर हामी गर्न सक्छौँ, किनभने हामीसँग पर्याप्त सम्भावनाहरू छन् र हामी बाटो समाउँदैछौँ। अब पूर्वाधारहरूको निर्माण, बाटा बिजुली आदिको निर्माण, त्यसको पनि आधुनिक प्रविधि र आधुनिक विधि, त्यसबाट विज्ञान र प्रविधिको उच्चतम प्रयोगको बाटो समातेर कृषिको आधुनिकीकरण मार्फत उद्योगहरूको स्थापना र विकास, व्यापारलाई कसरी सन्तुलित बनाउन सकिन्छ अथवा अनुकूल बनाउन सकिन्छ त्यसका निम्ति निर्यात योग्य वस्तुहरूको उत्पादन, आफूले आवश्यक उपयोगका लागि उपभोगका लागि आफ्नै उत्पादनमा भर पर्ने परिपाटी र हैसियत, पर्यटन क्षेत्रमा विशेष ध्यान र अगाडि बढाउने कुरा, त्यसका निम्ति हवाई प्रबन्ध, उडानहरूको प्रबन्ध, हाम्रा प्लेनहरूको डेस्टिनेसन र व्यवस्थादेखि अरूका निम्तिका प्रबन्ध समेत यी सारा चिजहरू हामी गर्दैछौँ। साधारण गरिबी हटाउनका निम्ति गरिबका लागि घर निर्माण गरेर दिने जनता आवासको व्यवस्थादेखि कोही भोकै नपरोस्, कोही जाडाले नमरोस्, यीसम्मका अभियान लगेर हामी चौतर्फी प्रगति जसरी गर्दैछौँ, यी थुप्रै पुरस्कार योग्य विषय पनि छन्। हामीले यो पुरस्कार पाएका छौँ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु, गर्व गर्न चाहन्छु। तर अहिलेसम्म पनि कथाकथि यस्तो अन्तर्राष्ट्रिय रूपमा प्रशंसित हुने संविधान आउँदा कुनामा बसेर चित्त दुखाएर असन्तुष्टि जनाएर अनि संविधानको सम्बन्धमा जसोतसो भन्ने प्रवृत्ति अझै कतिपय साथीहरूले नछोडेको छ। उहाँहरूलाई कहीँ नपुगिने यात्रा र असफल हुने, दुनियाँ कसैले मन नपराउने, देशलाई फाइदा नगर्ने, आफूलाई पनि कुनै राम्रो सोचको मान्छे भनेर कसैले नभन्ने, त्यस्तो खालको बाटो नसमाउन र राष्ट्र निर्माणको मूलधारमा संवैधानिक बाटोबाट अगाडि बढ्न, संविधानलाई स्वीकार्यौँ भनेर अगाडि बढ्न आग्रह गर्छु। त्यो स्वीकार्नु त स्वीकारेकै छन्, तर भन्दा स्वीकारेको छैन भन्ने यो खाँचो परिपाटी होइन। त्यसकारण म त्यस्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो संविधान यो साझा उपलब्धि हो। अन्तर्राष्ट्रिय जगतले साधारण हिसाबले मानेको होइन। विश्व पार्लियामेन्ट र संयुक्त राष्ट्रसङ्घ विकास के भन्छ विकास आयोजना, के भन्छ त्यसलाई, विकास परियोजना होइन, विकास परियोजना ले समेत मानेको दुनियाँका जनप्रतिनिधिको साझा संस्था विश्वको पार्लियामेन्टमा भन्छ त्यो इन्टरनेसनल पार्लियामेन्ट्री युनियन, त्यस्तो संस्थाले पनि सम्मानित गरेको संविधान, यसलाई हामी सबैले सानो चित्त नगरिकन माथि उठाउनु पर्दछ, सम्मान गर्नुपर्दछ, कार्यान्वयन गर्नुपर्दछ र हामी अगाडि बढ्नुपर्दछ। हामी सबैको खुसी र गौरवको विषय हो। म फेरि एकपल्ट यस उपलब्धिको लागि नेपाली जनतालाई हार्दिक बधाई भन्न चाहन्छु। सबै साथी।